Good morning DXN.
नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन। म फुर्बा तामाङको तर्फबाट सधैँ चाहिँ आज पनि हामी हाम्रो फेसबुक लाइभ, डिएक्सन युएसए फेसबुक लाइभमा हामी भेला भएको छौँ र आजको प्रेजेन्टेसनमा सरले यो महिनाको प्रमोसनहरू के के छ सबै कुराहरू जानकारी दिइसक्नु भएको छ र हजुरहरूले पनि त्यो प्रमोसनहरू मिस नगर्नुहोला। एकदम राम्रो राम्रो अफरहरू छ। पहिला पहिला एउटा दुईवटा हुन्थ्यो, अहिले झन् तिनवटा छ। सो यो तिनवटा अफर तपाईँले आफ्नो चोइसमा लिन सक्नुहुन्छ। मैले तपाईँलाई फेरि पनि जानकारी गराएँ र जति पनि आजको हाम्रो प्रेजेन्टेसनमा तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट, हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरूलाई स्वागत छ अनि धन्यवाद पनि छ र अन्तिमसम्म बसेर हामीलाई साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। सो हाम्रो सेसन एकदमै छोटो हुन्छ, धेरै लामो हुँदैन, किनभने हामीले आज एउटा विषयमा मात्रै कुरा गर्छौँ र एउटा विषय जुन सरले अघि भनिसक्नु भएको छ, कर्डिसेप्स। र यो कर्डिसेप्स हामीले धेरै सुनेको र प्रायले हामी एभ्रिडे जस्तो यसलाई हामीले सेवन गरिरहेको प्रोडक्टमा पर्छ। हामी आफ्नो यो डिएक्सनमा आबद्ध भएर वा नभइकन पनि हामीलाई यसको बारेमा धेरै जानकारीहरू छ। तर जानकारी हुँदा हुँदै पनि कति कुराहरू हामीलाई अलिकति त्यहाँनिर डाउटहरू हुन्छ होइन, कन्फ्युजनहरू हुन्छ। त्यसको लागि डिएक्सनले अझै तपाईँहरूलाई एकदम रिलायबल तरिकाले होइन, एकदम ट्रस्टेड वेमा तपाईँहरूलाई यो कम्पनीबाट डिएक्सनको कर्डिसेप्स बनाएर ल्याएको छ। र यो कर्डिसेप्स तपाईँहरूले विभिन्न फ्लेभरमा, टेस्टमा अथवा विभिन्न क्वान्टिटीमा यसरी तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एकदमै राम्रो प्रोडक्ट छ र यो प्रोडक्टलाई तपाईँहरूले साँच्चै नै बुझेर प्रयोग गर्नुभयो भने तपाईँहरूले धेरै यसबाट फाइदा लिन सक्नुहुन्छ। त्यसैले हामीले बारम्बार हामी लगभग वर्षमा यो प्रत्येक एउटा पार्टिकुलर प्रोडक्टको बारेमा हामी धेरै नै चर्चा गर्ने गर्छौँ र आज पनि हामीले फेरि कर्डिसेप्स ल्याएको छौँ र यो कर्डिसेप्स भन्ने बित्तिकै नेपालीमा हामी यार्सागुम्बा भन्छौँ। सो यार्सागुम्बा धेरै ठाउँमा पाइन्छ, धेरै तरिकाबाट यसलाई प्रयोग गरिन्छ यसलाई। सो हामीले जुन डिएक्सनमा आएको कर्डिसेप्स छ र यसलाई कुन कुन फर्ममा यो प्रोडक्टहरू उत्पादन गरिएको छ र यसलाई हामीले कसरी खान सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई हामी अझ धेरै जानकारी दिने प्रयास गर्नेछौँ। सो फेरि पनि हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हामीसँग साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा राख्दै र मैले हेम सरलाई पनि धन्यवाद दिँदै मेरो आजको प्रेजेन्टेसन मैले सुरु गर्न चाहेँ। सो कर्डिसेप्स भन्ने बित्तिकै यार्सागुम्बा नेपालीमा हामीलाई त्यो थाहा भएको कुरा हो र कर्डिसेप्स हाम्रो डिएक्सन कम्पनीमा कतिवटा फर्ममा चाहिँ यसलाई प्रोडक्सन गरेको छ अथवा उत्पादन गरेको छ त, यो पनि तपाईँले आज बुझ्न सक्नुहुन्छ। सो त्योभन्दा अगाडि कर्डिसेप्स भनेको चाहिँ के हो भन्दाखेरि Cordyceps is approve by traditional Chinese medicine भन्छ। It is evolve over thousands of years. TCM practitioners are various psychological and physical approach or acupuncture and Tai Chi, as well as holistic approach in healing the body and mind भन्छ। यो भनेको के हो भन्दाखेरि यो यार्सागुम्बालाई चाहिँ चाइनिज एउटा ट्रेडिसनल चाइनिज मेडिसिन भन्ने उनीहरूको एउटा संस्था नै भनौँ, यसले एप्रुभ गरेको कुरा हो र यो चाहिँ वर्ल्ड वाइड एप्रुभ हो। यो चाइनाले एप्रुभ गरे तापनि यसलाई संसारले नै यसलाई स्वीकारेको छ, एक्सेप्ट गरेको कुरा हो। यो हजारौँ वर्ष अगाडिदेखि यसलाई प्रयोग गर्दै आएको हो चाइनिजहरूले र यिनीहरूले एउटा चाइनिज एउटा मेडिसनल हर्ब्स पनि भनेर प्रयोग गरिन्छ र ती कुराहरू हामीले सुनेर बुझेर जानेर हामी नेपालीहरू पनि यसलाई धेरै तरिकाबाट हामी प्रयोग गर्छौँ र हामी वर्षेनी यसको खोजमा लागेको अनि यसलाई आफ्नो तरिकाबाट खोजेर ल्याएर आफूले कसैले व्यापार व्यवसाय गरेको, कसैले आफ्नै घरायसी प्रयोग गरेको कुराहरू हामी बारम्बार सुन्छौँ र त्यही कर्डिसेप्स आज हाम्रो डिएक्सन कम्पनीले पनि उत्पादन गरेको छ। सो यो धेरै प्रकारले प्रयोग गर्ने गरिन्छ, तर डिएक्सनले भने छुट्टै प्रकारले प्रयोग गर्ने गरिन्छ। सो तपाईँहरूले डिएक्सनको कर्डिसेप्सबाट पनि धेरै फाइदा लिन सक्नुहुन्छ। जस्तो यहाँ फोटोमा देखाइएको छ, यसलाई विभिन्न जडीबुटी, जसरी जडीबुटी हामीले प्रयोग गर्छौँ त्यसरी नै यसलाई जडीबुटीको रूपमा प्रयोग गर्ने गरिन्छ। र यतापट्टि तपाईँले एउटा फोटो देख्नुहुन्छ, यो ट्रेडिसनल चाइनिज मेडिसिनको एउटा सिस्टममा चाहिँ उनीहरूले एउटा पिन काँटीले जस्तो शरीरमा घोचेर अनि त्यसबाट उनीहरूले ब्लड निकालेर त्यहाँ घोचेपछि रगत आउँछ, त्यो रगत आएपछि त्यो पुवालमा यो जडीबुटी लगाएर पनि आफ्नो एउटा ट्रेडिसनल ट्रिटमेन्ट गर्ने उनीहरूको चलन छ र स्टिल त्यो काम गर्दछ। मैले युट्युबतिर पनि, मैले भर्खरको युट्युबमा पनि मैले देखेको छु, यो प्र्याक्टिस अझै पनि गरिँदो रहेछ चाइनामा। भनेपछि उनीहरूले जुन एउटा ट्रेडिसन छ, उनीहरूको पहिलादेखिको वर्षौँ अगाडिदेखिको उनीहरूको प्र्याक्टिस छ, त्यो प्र्याक्टिसलाई स्टिल उनीहरूले फलो गरिरहेछ। सो भनेपछि यो उनीहरूले त्यत्तिकै फलो गरेको छैन, यसले फाइदा दिएको छ र स्वास्थ्यमा परिवर्तन आएको छ, त्यसै कारण उनीहरूले प्रयोग गरेको छ भने हामीले पनि यसलाई किन कन्टिन्यू प्रयोग नगर्ने, अवश्य नै हामीले गर्नुपर्छ भन्ने हामी तपाईँहरूलाई एउटा कमिटमेन्ट दिन चाहन्छौँ। सो डिएक्सनले उत्पादन गरेको कर्डिसेप्स चाहिँ कस्तो कस्तो छ त, म तपाईँलाई त्यो पनि बताउने छु है त। सो नेक्स्टमा के छ भन्दाखेरि डिएक्सन कर्डिसेप्स। डिएक्सनले चाहिँ एउटा क्याप्सुल फर्ममा ल्याएको छ। यो चाहिँ 100% यार्सागुम्बा मात्रै हुन्छ, अरू केही पनि यसमा इन्ग्रिडियन्ट्सहरू यसमा केही पनि हुँदैन। यो 100% यार्सागुम्बा हो र यो 60 क्याप्सुलको हुन्छ र तपाईँहरूले यसलाई पर्चेस गरेर आफ्नो आइडी कोडमा पर्चेस गरेर तपाईँले लिनुभयो भने तपाईँलाई दुई तिन प्रकारको फाइदा हुन्छ यहाँनिर। एउटा त प्रोडक्ट कन्ज्युम गर्नुहुन्छ, तपाईँले स्वास्थ्य पाउनुहुन्छ, अर्को त तपाईँले आफ्नो आइडी कोडमा किन्नु हुँदाखेरि तपाईँले पोइन्ट पाउनुहुन्छ, पोइन्टले तपाईँले रिवार्डमा बोनस दिन्छ। भनेपछि डिएक्सनमा धेरै कुरामा फाइदा छ। प्रोडक्टले स्वास्थ्यलाई दिने फाइदा मात्रै होइन कि अरू कुरामा पनि धेरै फाइदा छ। त्यसै कारणले गर्दा हामी जहिले पनि तपाईँहरूलाई के भन्छौँ भने डिएक्सनमा तपाईँहरूले जहिले पनि आफ्नो कार्ड, आइडी कार्ड प्रयोग गरेर, डिस्ट्रिब्युटर कोड नम्बर प्रयोग गरेर प्रोडक्ट किन्नुहोस् भन्छौँ हामी। सो अब डिएक्सन कर्डिसेप्सको चाहिँ के छ भन्दा Cordyceps is used in TCM to improve respiratory system। यो ट्रेडिसनल चाइनिज मेडिसिन जुन उसले एप्रुभ गरेको छ, यही कुरोलाई डिएक्सनले यहाँ राखेको छ। रेस्पिरेटरी सिस्टमलाई राम्रो काम गर्छ भनेको छ, हाम्रो सास प्रश्वासलाई राम्रो काम गर्छ भनेको छ। हामीले दैनिक यसलाई प्रयोग गऱ्यौँ भने दमको बिरामीलाई पनि केही सम्म यसले काम गर्छ भनेर त्यो एप्रुभ गरेको कुराहरू हो। Promotes general health and relief of cough। अब हाम्रो शरीरमा जति पनि समस्याहरू आउँछ, ती समस्याहरू सबैलाई, सबै जस्तोलाई यसले हल गर्छ, सल्भ गर्छ। र विशेष गरेर यसले हाम्रो कफहरू हुन्छ नि, कफिङहरू होइन, जस्तो हामीलाई सिजनल, अनसिजनल हाम्रो कफहरू आउन सक्छ, अथवा कुनै पनि हामीले डक्टरको मेडिकेसन टु मच युज गरेको छ भने त्यसले हामीलाई कफ पनि आउन सक्छ। यो कुराहरू तपाईँहरूले कतैबाट बुझ्नु सक्नुहुन्छ। जस्तो हामीले कुनै पनि धेरै हाम्रो हाई प्रेसर भयो, हाम्रो धेरै हाई प्रेसर भएर कुनै पनि डक्टरको मेडिसिन खायो भने कसै कसैलाई साइड इफेक्ट रूपमा कफिङ हुँदो रहेछ, यो कुरा मैले पढेको छु। सो त्यस्तै सिजनलहरू हुन्छ, हरेक प्रकारले हामीलाई कफहरू आउन सक्छ। अब बुढाबुढी भएपछि उनीहरूको रेस्पिरेटरी सिस्टममा समस्या आउँछ, लङ्समा प्रब्लम आउँछ, कफिङ हुन्छ। सो यो अवस्थाको व्यक्तिहरूले खायो भने कफ मात्रै रिलिफ नभएर उसको होल बडीलाई नै यसले ट्रिटमेन्ट गर्न सक्ने यसको क्षमता छ। त्यसैले यसलाई ट्रेडिसनली यसलाई मेडिसिन भनेर युज गर्ने गरेको छ। So improve the quality of life भनेको यसले आफ्नो फ्यामिली लाइफ एकदमै राम्रो मेन्टेन गरिदिन्छ, healthy life, healthy family, happy family बनाइदिन्छ। यसमा त कुनै शङ्का डाउट नै छैन। त्यसै कारणले धेरै मानिसहरूले यसलाई प्रयोग गर्ने गर्छ। धेरै मान्छेहरूले यसले, जसले यसलाई बुझेको छ उनीहरूले दैनिक उनीहरूले बिहान बेलुका सेवन गर्ने गरेको छ। र हामीले एउटा कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि हामीलाई रोग लाग्नुभन्दा अगाडि रोग नलाग्नु नदिनु नै राम्रो हो। तर हामीलाई रोग लाग्छ, तर रोग लागिसकेपछि त्यसको उपायहरू के के छ त? त्यो उपाय अपनाउने क्रममा अहिले तपाईँको भर्खरको रिसर्चहरू पनि के भन्छ भन्दाखेरि डक्टरको दबाईले त जस्ट उसलाई कन्ट्रोल गर्ने हो, कन्ट्रोल भएन भने डोज बढाइदिने हो, र डोज बढाउनु भएन भने उसले मेडिकेसन रिप्लेस गर्ने हो। यो तरिकाबाट उनीहरू जान्छ। त्यो गलत त होइन, तर हामीले के चिज सचेत रहनु पर्यो भन्छ भने अब हामीले डक्टरको मेडिसिन मात्रै डिपेन्ड भएर, डक्टर मात्रै डिपेन्ड भएर होइन, हाम्रो बडीलाई, हाम्रो शरीरलाई नेचुरली ट्रिटमेन्ट गर्ने नेचुरल प्रोडक्ट छ हर्ब्सहरू। सो यस्तो हर्ब सप्लिमेन्ट प्रयोग गर्नु भनेर धेरै डक्टरहरू यस क्षेत्रमा आबद्ध भएको छ र उनीहरूले विभिन्न तरिकाबाट खोज अनुसन्धान गरिरहेको छ। सो यस्तो कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ र स्वीकार्नु पनि पर्छ, किनभने हामी भनेको पहिला ट्रेडिसनली जडीबुटीलाई विश्वास गर्ने, त्यहीँबाट हामी आएको, जडीबुटी नै प्रयोग गरेर आएको मान्छे, र अहिले चाहिँ हामीले विश्वास नगर्नु भनेको त्यो हामीले आफूलाई नै विश्वासघात गर्नु। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के तपाईँहरूलाई भन्छौँ भने सप्लिमेन्टमा पनि हर्ब्सबाट बनेको प्रडक्टहरू अति नै हाम्रो लागि औषधीय गुण भएको प्रोडक्ट भएकोले गर्दा तपाईँहरूले यसलाई कहिले पनि नछुटाउनुहोस्। सो हाम्रो डिएक्सन कम्पनीले ल्याएको एउटा कर्डिसेप्स कफी चाहिँ, ट्याब्लेट अथवा क्याप्सुल चाहिँ 100% कर्डिसेप्स हो, यसमा केही पनि मिसाएको हुँदैन। त्यसै कारणले गर्दा यो राम्रो छ, शुद्ध छ र तपाईँहरूले देख्दा महँगो पनि देख्नुहुन्छ। महँगो त्यसै भएको छैन, यसको क्वालिटी र यसको बेनिफिटको कारणले गर्दा। सो अब तपाईँहरूले यदि यार्सागुम्बा तपाईँहरूले प्रयोग गर्न चाहनुहुन्छ भने डिएक्सन तपाईँहरूले प्रयोग गर्नुहोस् र डिएक्सनले तपाईँलाई 100%, 100% यसले हामीलाई स्वास्थ्यको लागि फाइदा दिनेछ। सो अब यो चाहिँ एउटा नेचर्सको गिफ्ट हो, धेरै वर्ष अगाडिदेखि यसलाई प्रयोगमा आएको हो। त्यस कारणले गर्दाखेरि formulated from a precious mushrooms known as Cordyceps sinensis भन्ने, कर्डिसेप्स धेरै प्रकारको हुन्छ यार्सागुम्बा पनि, त्यसमा पनि सिनान्सिस भन्ने यसको प्रजातिबाट यो कर्डिसेप्सलाई चाहिँ डिएक्सनले चाहिँ कर्डिसेप्स उत्पादन गरेको छ। त्यस्तै गरेर found naturally in the highlands of China, Tibet, Nepal, Japan, Bhutan, Korea dash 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 छ भनेको एसियन कन्ट्रीमा यो धेरैभन्दा धेरै पाउन सक्छ कर्डिसेप्स। सो त्यही भएर हामीले वर्षौँ सुन्छौँ कि यार्सागुम्बा मान्छेहरूले आफै खोज्छ, ल्याउँछ, बेच्छ, यसको बिजनेस हुन्छ भन्छ नि। सो यो त तपाईँ हामीले सुनेको कुरा हो र यो सुनेको कुरा तथ्य कुरा हो, फेरि झुट्टो छैन भने हाम्रै नेपाली लोकालिटीमा नि यो प्रशस्त पाइने रहेछ, तर पनि किन महँगो भन्दा यसको काम विशेषता एकदमै धेरै राम्रो छ, यसले दिने फाइदा भनेको धेरै छ, त्यस कारण त यो महँगो हुन गएको छ। त्यस्तै गरेर cultivated under stringent quality control and tested at from cultivation to finish goods। अब यो चाहिँ कसरी उत्पादन गरेको छ भन्दाखेरि डिएक्सनले छुट्टै प्रकारले यसलाई उत्पादन गरेको छ, जुन चाहिँ एकदमै एउटा क्वालिटी कन्ट्रोल स्ट्रिक्टली यसलाई कन्ट्रोल गरेको छ। त्यो जताभावी लापरवाही होइन, जस्तोसुकै इन्भाइरोमेन्ट यसलाई खेल्ती गरेको छैन। यसलाई चाहिँ सही ठाउँमा कुन इन्भाइरोमेन्टमा सुइट हुन्छ त, फिट हुन्छ त, त्यो इन्भाइरोमेन्ट यसलाई कल्टिभेट गरेको छ र यो चाहिँ अन्तिममा 100% जस्तो यसले फलदायरी दिने यसको बेनिफिट छ, त्यस्तै नै यसले प्रोडक्टमा पनि फिनिस गुड्स भनेको चाहिँ यसले चाहिँ अन्तिममा गएर 100% यसको क्वालिटीमा कुनै पनि लस नगरिकन यसलाई उत्पादन गरेको छ। त्यो भन्नु खोजेको यो भने सुइटेबल फर एडल्ट्स, सबैलाई हुन्छ यो, किड्सलाई पनि हुन्छ, सबैलाई हुन्छ। Available in tablet and capsule forms for easy consumption। र डिएक्सनले अझ के गरेको छ भन्दाखेरि यसलाई हामीले खोजेर ल्याएर चिन्नु पऱ्यो, पहिलो कुरो त त्यो चिन्नु पऱ्यो, खोज्नु पऱ्यो, नजिक पाउँदैन टाढो पाउँछ, समस्या हुन्छ र त्यति धेरै झन्झट गर्नुभन्दा डिएक्सनले अलरेडी नै एउटा गुड फर्ममा र इजी वेबाट यसलाई हामीले कन्ज्युम गर्न सक्ने एउटा ठाउँ बनाइदिएको छ। सो त्यसरी चाहिँ यसलाई ल्याइएको छ, available in a convenient way भनेर यसलाई भन्न सक्छौँ हामी। भने alternative way for product consumption भनेको चाहिँ अब यसलाई कसरी कन्ज्युम गर्न सकिन्छ भन्दा to serve your nutritional shakes in the quickest and easiest way you are recommended to use DXN shaker। अब यो भनेको चाहिँ के हो भन्दाखेरि डिएक्सनसँग एउटा यसको भनौँ यो प्रोडक्टलाई कसरी मिक्स गर्ने, यसलाई कसरी सजिलो बनाएर कन्ज्युम गर्ने भन्ने एउटा सेकर छ। तपाईँहरूले त्यो सेकर मार्फत पनि यसलाई प्रोडक्टलाई तपाईँले सेवन गर्न सक्नुहुन्छ भनेको छ। जस्तो यसको क्याप्सुल हुन्छ, त्यो क्याप्सुललाई तपाईँले केही मात्रामा पानी हाल्ने र त्यसको सेकर हुन्छ, त्यो बटन लगाएर सेक गर्नुहोस्। अनि त्यो सेक गरेपछि त्यो राम्रो फर्म हुन्छ। अनि त्यसलाई हामीले सजिलो माध्यमबाट हामीले सेवन गर्न सक्छौँ। अथवा कोही पनि एउटा सिरियस बिरामीलाई हामीले यो प्रोडक्ट दिँदैछौँ भने उसले क्याप्सुल लिन सक्दैन, मसिनो बच्चालाई दिन्छौँ भने उसले क्याप्सुललाई उसले कन्ज्युम गर्न सक्दैन। तर हामीले यसलाई कुनै एउटा क्वान्टिटी, पानीको एउटा मात्रा मिलाएर सेकरमा लगाएर फिटेर दियो भने राम्रो काम गर्छ। यही भन्नु खोजेको छ हाम्रो डिएक्सनमा। यहाँ मैले भन्नु खोजेको थिएँ। सो अब डिएक्सनको इन्ग्रिडियन्ट्स के छ भन्दा DXN cordyceps capsules, cordyceps sinensis powder होइन, DXN cordyceps tablet, cordyceps sinensis in excipient र DXN cordyceps powder, cordyceps sinensis powder। यो भनेको के भन्दाखेरि यो ट्याब्लेट फर्ममा, क्याप्सुल फर्ममा पाउँछ भनेको छ। भनेपछि यसमा फाल्टु जडीबुटी अथवा आर्टिफिसियल केही पनि मिसाएको छैन, तर यसको जुन एउटा प्रजाति हुन्छ, त्यो प्रजातिको कुरा गरेको छ। सो यसरी चाहिँ यसलाई क्याप्सुल फर्ममा, पाउडर फर्ममा, ट्याब्लेट फर्ममा तपाईँले इजी वेमा तपाईँले यसलाई पाउन सकिन्छ भनेको यहाँ। सो प्याकेजिङ साइज चाहिँ कस्तो हुन्छ यसको भन्दाखेरि, प्याकेजिङ साइज भनेको each bottle 45 milligram into 60 capsule भनेको तपाईँको एउटा बोतलमा 60वटा क्याप्सुल हुन्छ र एउटा क्याप्सुलको तौल भनेको 450 मिलिग्रामको हुन्छ। भनेको each bottle contains 500 milligram into 120 tablets र ए sorry, 300 milligram into 120 tablets। 120 tablet पनि हुन्छ, तपाईँले 300 मिलिग्रामको पाउनुहुन्छ भने each bottle equal 30 gram, त्यसमा चाहिँ 30 ग्रामको हुन्छ। भनेपछि यसरी चाहिँ यसलाई क्याप्सुलिङ अथवा प्याकेजिङहरू गरेको कुराहरू तपाईँलाई मैले भनेको। र यो युएसमा चाहिँ एउटै मात्रै पाउँछ प्याकेजिङ, अरू धेरै प्रकारको पाउँदैन। यसको हेड अफिस मलेसियामा चाहिँ पाउँछ। सो अब यसलाई कसरी युज गरेको छ भन्दा traditional use for general health, this is a traditional product advertisement हो। यो चाहिँ एउटा के भन्दाखेरि traditional use for general health, यो ट्रेडिसनल चाहिँ यसलाई चाहिँ एउटा स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर प्रयोग गरिन्छ। So this is a traditional product advertisement। So त्यस कारण यो चाहिँ एउटा ट्रेडिसनल्ली उत्पादन गरेको प्रोडक्ट हो भनेर यसलाई एडभर्टाइज गरिन्छ। सो एउटा पार्टिकुलर डिजिजलाई यसले 100% काम गर्छ, अरू कुनै दबाई औषधि गर्नु पर्दैन भन्ने भन्दा पनि यसले जेनरली यसले सबै कुराले यसले काम गर्न सक्छ भनेर चाहिँ यसलाई एप्रुभ गरेको कुरा हो यो। सो त्यस्तै गरेर अब हामीसँग एउटा जुस छ जसलाई हामी कोडिपाइन जुस भन्छौँ र यो कोडिपाइन जुसमा पनि हाम्रो यार्सागुम्बा एड गरिएको छ। सो त्यही भएर यो एक्सलेन्ट जुस भएको छ। जस्तो DXN cordyceps is the Cordypine juice is the best health food that is suitable for all levels of people to enhance energy and promote overall vitality। यो भनेको के भन्दाखेरि हामीले विशेष गरेर गर्मी याममा हाम्रो शरीरलाई हाइड्रेट राखिराख्नलाई, डिहाइड्रेट हुन नदिनलाई हामीले म्याक्सिमम् मात्रामा हामीले पानी पिउनुपर्छ अनि धेरै जुसहरू पिउनुपर्छ। सो त्यस्तै डिएक्सनको पनि एउटा कोडिपाइन भन्ने जुस छ जसमा चाहिँ हामीले यसलाई जसलाई चाहिँ हामीले मजाले यसलाई प्रयोग गर्न सकिन्छ। र यसमा कोडिपाइन जुस भनेको कोडिपाइन भनेको कोडी भनेको कर्डिसेप्स, पाइन भनेको पाइनएप्पल, यसमा त्यो चिजहरू एड गरेको छ। अथवा यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि कोडी पाइनएप्पलको रसमा यार्सागुम्बा पनि केही एड गरेको र यसबाट तपाईँले धेरै लाभ लिन सक्नुहुन्छ भन्नु खोजेको छ यहाँनिर। So Cordypine is a potent formula for great strength as the pineapple enzymes produced from fermentation are capable of working synergistically with the cordyceps for better results and excellent performance। जुन हामीले पाइनएप्पलबाट पाउने फाइदा हुन्छ त्यसमा अझ यसले प्लस गरेर अथवा कम्बाइनमा, सिनर्जेटिकली भनेको कम्बाइन अथवा टुगेदर, सँगैमा अझ यसले धेरै प्लस गरेर चाहिँ हामीलाई यसले स्वास्थ्यको लागि यसले धेरै फाइदा दिन्छ भनेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँले पाइनएप्पलबाट पाउने फाइदा मात्रै होइन कि यार्सागुम्बाबाट पाउने फाइदा पनि तपाईँले एउटा प्रोडक्टमा पाउनुहुन्छ भनेको दुईवटा प्रोडक्ट एउटै फर्ममा छ। सो यसरी पनि हामीले प्रयोग गर्न सकिने रहेछ र यो प्र्याक्टिस डिएक्सनले धेरै वर्ष अगाडिदेखि गरेको छ र धेरैले यो डिएक्सनको कोडिपाइनबाट लाभ लिएको छ, फाइदा भइरहेछ। जस्तो हार्टको प्रब्लमहरू छ भने, नर्भ्सको प्रब्लमहरू छ भने धेरैले यो प्रयोग गरेर उनीहरू रिलिफ भएको छ। सो मैले तपाईँहरूलाई फेरि पनि के रिक्वेस्ट गर्न चाहेको छु भने यदि तपाईँहरूमा कुनै पनि सामान्यतया होइन नसाको समस्या छ, हार्टको समस्या छ अथवा कुनै पनि शरीरमा तपाईँको इम्ब्यालेन्स जस्तो भइरहेछ भने तपाईँले यो जुस पिउनुहोस्, तपाईँले यसबाट धेरै फाइदा लिन सक्नुहुन्छ। त्यस्तै गरेर यसको इन्ग्रिडियन्ट्स भनेको चाहिँ पाइनएप्पल जुस, थोरै यसमा सुगर हालेको छ र यसमा थोरै लाइम भनेको नेपालीमा हामी कागती नै भनौँ, थोरै कागती, थोरै एकदमै थोरै र कर्डिसेप्स एड गरेको छ। सो यसो गर्दा चाहिँ यो एकदमै फाइन हुन्छ र यो एकदमै प्रिजर्भेटिभ पनि एकदम राम्रो हुन्छ। भनेको यसलाई सेफ राख्नलाई पनि यो चिजहरू एड गरेर बनाइएको छ। सो अब तपाईँले यदि शरीरलाई हाइड्रेट राख्नुहुन्छ होइन, डिहाइड्रेटबाट बचाउन चाहनुहुन्छ, तपाईँको शरीरलाई चाहिँ जुस चाहिएको छ, तपाईँको शरीरमा लिक्विड कम भएको छ भने तपाईँले यसलाई प्रशस्त मात्रामा प्रयोग गर्न सक्नुहुन्छ र तपाईँ अस्वस्थ हुनुहुन्छ भने पनि तपाईँले यसबाट लाभ लिन सक्नुहुन्छ। त्यसैले डिएक्सनले एउटा यार्सा गुम्बालाई विभिन्न फर्ममा उत्पादन गरेको छ। सो त्यस्तै गरेर अर्को छ हामीसँग कर्डिसेप्स सिरियल। सो यो कर्डिसेप्स सिरियल भन्ने बित्तिकै युरोपियन अमेरिकनहरूले चाहिँ यसलाई बिहानको एउटा ब्रेकफास्टमा लिन्छ। उनीहरूको सुरुमा ब्रेकफास्ट नै सिरियल नै हो। सो सिरियल धेरै प्रकारको हुन्छ, धेरै प्रकारले बनाइन्छ, तर डिएक्सनले ल्याएको सिरियल भनेको उच्च कोटिको छ, एकदम हाई क्वालिटीको, एकदमै 100% स्वास्थ्यलाई फाइदा हुने र एकदमै हेल्दी छ। यो प्रोडक्ट आफैमा हेल्दी छ, त्यो भएर हाम्रो हेल्थलाई फाइदा गर्छ। So enjoy your day with DXN Cordyceps cereals which contains oats, wheat and added with cordyceps extract with the great chocolate flavor. Cordyceps cereals is an excellent choice of dietary fiber for everyone that can be enjoyed anytime, anywhere. So हामीले बिहान उठ्ने बित्तिकैको ब्रेकफास्ट चाहिँ कहिले पनि स्किप गर्नु हुँदैन भन्छ। किन भन्दाखेरि बेलुका हामी सुतेका हुन्छौँ र हामी सुत्दाखेरि हामीले कम्तीमा 6 घन्टा 8 घन्टा हामीले बिताएको हुन्छ र त्यो 6 घन्टा 8 घन्टा हाम्रो स्टमक अथवा हामीले बेलुका खाएको खाना चाहिँ हाम्रो एम्टी भइसकेको हुन्छ र फेरि हामीलाई एउटा ऊर्जा चाहिरहेको हुन्छ, एनर्जी चाहिरहेको हुन्छ। सो त्यो बेलामा हामीले बुस्टिङको लागि प्रयोग गर्ने अथवा हामीले सेवन गर्ने अथवा खाने चिज भनेको चाहिँ सिरियलबाट स्टार्ट गऱ्यो भने अझ राम्रो हुन्छ भन्छ र यो सिरियल फर्ममा ल्याएको छ। किन भन्दाखेरि यो चाहिँ एउटा इजी वे पनि हो। बिहान हामीले धेरै कुरा प्रिपेयर गर्नु परेन, र सट्ट एउटा मनतातो पानी अथवा तातो पानी सट्ट यसलाई मिक्स गऱ्यो अनि यसलाई पियो। त्यसो गर्दाखेरि हाम्रो शरीरलाई बुस्ट गर्छ, एउटा एनर्जीलाई राम्रो गर्छ, प्लस गर्छ। त्यस कारणले गर्दाखेरि सिरियल खानु भनेको। र यो सिरियलमा एकदमै राम्रो राम्रो कुरा हालेको छ। ओट भन्ने त अब यसलाई 100% ओट मात्रै भएको सिरियल पनि पाइन्छ, विट होइन, गहुँहरू भयो। र यसमा अझ डिएक्सनले चाहिँ तपाईँ हामीलाई ढाँटेर होइन, ओट्स, विट अथवा अरू विभिन्न कुराहरू एड गरेर यार्सा गुम्बा चाहिँ एड नगरिकन तपाईँ हामीलाई यस बजारमा ल्याएको छैन। यो चाहिँ जे भनेको छ त्यो कुरो छ यसमा। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले सिरियलमा पनि यार्सा गुम्बा हामीले खान पाउँछौँ। सो त्यति धेरै कन्भिनियन्ट छ कि डिएक्सन प्रोडक्टहरू। सो त्यो भएर तपाईँले यसबाट एक्सिलेन्ट, तपाईँले यसबाट फाइदा पाउनुहुन्छ होइन। यो सिरियल एकदमै हेल्दी छ, यसको फ्लेभर एकदमै राम्रो छ। सो धेरै कुराहरू एड गरिएको छ जुन कुरा चाहिँ हाम्रो लागि एकदमै स्विट छ। भनेको स्वास्थ्यको लागि बेफाइदा कुनै छैन, सबै फाइदै फाइदा भएकोले गर्दाखेरि डिएक्सन कर्डिसेप्स सिरियल चाहिँ एकदमै हेल्दी र त्यही कारणले गर्दाखेरि यसमा यो सिरियल फर्ममा ल्याएको छ। सो अबदेखि तपाईँहरूले ब्रेकफास्ट खानुहुन्छ भने तपाईँले डिएक्सनको सिरियल खानुहोस्, यसबाट तपाईँले धेरै फाइदा पाउनुहुन्छ। सो यसको इन्ग्रिडियन्ट्स भनेको oat, vegetables, fat, wheat, cocoa powder, cordyceps. जुन कोको भने यहाँनिर एउटा मसिनो दाना जस्तो छ नि, हो त्यही नि कोको भन्ने। र यो पनि लगाइएको हुन्छ र यो अत्यधिक राम्रो प्रडक्ट पनि छ। सो हेर्नुहोस्, हामीले कर्डिसेप्स सिरियल्स सेवन गर्दाखेरि बिहानको खाजा जुन हाम्रो एउटा खाजा टर्ने मात्रै होइन कि यसले दिने लाभ, यसले दिने फाइदा, बेनिफिट पनि धेरै नै छ। हामीले एकैपल्ट ओट खान पाउँछौँ, विट खान पाउँछौँ, यार्सागुम्बा खान पाउँछौँ, यो भेजिटेबल फ्याटहरू हामीसँग हुन्छ, पाइन्छ, कोको भन्ने पाउँछौँ सेवन गर्नु। सो धेरै कुराहरू पाउने भएकोले गर्दाखेरि यो एक्सिलेन्ट छ। So never skip this Cordyceps cereals in your morning breakfast. त्यस्तै गरेर तपाईँहरूले यसलाई क्यारी गरेर लङ ड्राइभमा पनि तपाईँले सेवन गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो जबमा लान सक्नुहुन्छ, तपाईँले विभिन्न ठाउँमा तपाईँ कतै जानु हुँदाखेरि यसलाई क्यारी गरेर जानुभयो भने तपाईँलाई यसले खानाको काम गर्छ, एकदम सजिलो छ। त्यस्तै गरेर हामीसँग अर्को कर्डिसेप्स कफी छ। अब कफी त हामीले धेरै नै कुरा गरेको छौँ, कफी कति धेरै कुरा गरेको छौँ कफीको बारेमा। तर तपाईँ हामीलाई थाहा भइसक्यो कि कफी बिना हामीलाई स्वास्थ्यको लागि नचाहि नहुने एउटा कफी पनि रहेछ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। किनभने एउटा बेभरेज हो जुन बेभरेज चाहिँ हाम्रो शरीरलाई बुस्ट गर्छ। सो कर्डिसेप्स कफी चाहिँ किन ल्यायो भन्दाखेरि कर्डिसेप्स कफी चाहिँ धेरै हाई क्वालिटीको कफी त कफी, तर यसमा अझै हाई क्वालिटीको बनाउनको लागि कर्डिसेप्स एड गरेको छ र यो कर्डिसेप्स कफीमा हामीले यसलाई प्रयोग गर्न पाउँछौँ। सो बजारको कफी र यो कफीमा त धेरै भिन्नता छँदैछ। बजारको कफीमा 100% कफी मात्रै हुन्छ भने यसमा त्यो हुँदैन। यसमा त केही कुरोहरू एड गरेको छ, यसलाई अझ राम्रो बनाइएको छ, करेक्सनहरू धेरै गरिएको छ। सो हाम्रो शरीरलाई 100% यसले फाइदा गर्छ, यसको बेफाइदा छैन। सो त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो लागि एकदमै राम्रो बेभरेज हो। So Cordyceps coffee 3 in 1 is a coffee beverage uniquely blended with the finest coffee beans, cordyceps sugar and non-dairy creamer हो। अब यो भनेको चाहिँ तपाईँको यो कफी चाहिँ एकदमै राम्रो छ, हाई क्वालिटीको बेभरेज छ, यो एकदम युनिक छ। तपाईँले यसमा यसको फ्लेभर, यसको जुन टेस्टमा, स्वादमा तपाईँले विभिन्न तपाईँले टेस्टमा तपाईँले थाहा पाइहाल्नुहुन्छ कि बजारको कफी र यो कफीमा कतिको भिन्नता छ भनेर। यदि तपाईँहरूले यसलाई टेस्ट गर्नु भएको छैन, ट्राई गर्नु भएको छैन, ट्राई गर्नु सक्नुहुन्छ। र ट्राई गर्नु भएको छ, तपाईँको एउटा रेगुलर यो कफी बिना तपाईँको चाहिँ बिहानै हुँदैन होइन, भनेको तपाईँको बिहानको टाइममा चाहिँ तपाईँलाई कफी नाखै नहुने छ भने तपाईँले कर्डिसेप्स कफी पक्कै पनि सेवन गरिरहनु भएको छ। सो तपाईँले यसलाई कन्टिन्यू दिनु होला फर लाइफ टाइम। सो त्यस्तै गरेर अब यसमा एड गरेको कुराहरू कफी बिन्स त भइहाल्यो, कफीको बिन्स त चाहिन्छै चाहिन्छ किनभने यो कफी हो। त्यस्तै गरेर यसमा कर्डिसेप्स हालेको छ भने केही मात्रामा सुगर पनि एड गरेको छ र सुगर भनेको एकदम राम्रो क्वालिटीको हुन्छ, त्यो जस्तो सुकै सुगर यसमा एड गरिएको छैन। त्यस्तै गरेर non dairy creamer जुन क्रिम हुन्छ त्यो क्रिम पनि यसले डिएक्सनले एकदमै राम्रो क्वालिटीको एड गरेको हुन्छ। सो त्यस्तै गरेर यसको इन्ग्रिडियन्ट्स धेरै छ, जस्तो नन डायरी क्रिमर भयो, भेजिटेबल फ्याट भयो, डिपोटिजम भयो, डिपोटिजम सोडियम क्यासेनाइट भयो, धेरै यो milk derivative sugar instant coffee powder cordyceps, यो धेरै प्रकारको यसलाई फ्लेभर दिएको छ। धेरै कुराहरू एड गरेर यसलाई राम्रो फ्लेभर दिएको छ र त्यो धेरै कुराहरू एड गरे तापनि फेरि यो लो क्वालिटी के अरे हाम्रो शरीरलाई बेफाइदा हुने छैन, फाइदा हुनेछ, किनभने यो सबै यसले नेचुरल अर्ग्यानिक चिजहरू एड गरेको छ, कुनै पनि त्यस्तो आर्टिफिसियल छैन। त्यसै कारणले गर्दा कफी उत्कृष्ट हो। So never skip this coffee in your morning time. तपाईँले मर्निङ टाइममा यसलाई कहिले स्किप नगर्नुहोस्। दिनमा कम्तीमा पनि मेरो रिक्वेस्ट तपाईँहरूलाई दिनमा एटलिस्ट 4 कप अथवा 5 कप तपाईँले कर्डिसेप्स कफी तपाईँले ड्रिङ्क गर्नुभयो भने तपाईँले लिने फाइदा भनेको तपाईँको ब्रेनलाई तपाईँले प्रोटेक्ट गर्नुहुन्छ, अनि तपाईँको हार्टलाई, लङ्सलाई, लिभरलाई एकदम यसले सेभ गर्छ र कुनै पनि रोगहरूले एट्याक गर्नु खोजेको छ भने त्यसलाई यसले रिमुभ गरिदिन्छ। र कुनै पनि बिरामहरू लागिरहेछ, सुरुवात छ, जस्तो इनिसियलमा 5% 10%हरू भइसकेको छ भने त्यसलाई पनि यसले रिमुभ गर्नलाई मद्दत गर्छ। कफीको त्यति धेरै फाइदा छ, शक्ति छ। त्यस कारण चाहिँ तपाईँहरूलाई हाम्रो रिक्वेस्ट कहिले पनि कर्डिसेप्स कफी स्किप नगर्नुहोस् भन्छौँ। र मेरो प्रेजेन्टेसन भनेको आजको मात्र कर्डिसेप्सको थियो र हाम्रो कर्डिसेप्समा कुन कुन फर्ममा कर्डिसेप्स छ भन्दाखेरि एउटा 100% क्याप्सुल भइहाल्यो होइन, अनि अर्को हाम्रो कर्डिसेप्स को कोडिपाइन बनाएर जुसमा ल्याएको छ भने अर्को हाम्रो सिरियल छ भने एउटा हाम्रो कफी छ। सो यति चारवटा क्याप्सुल भयो, यसको जुस भयो, यसको सिरियल भयो र यसको कफी, यति फर्ममा यो कर्डिसेप्स तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। सो भनेपछि तपाईँले भेरियस वे तरिकाबाट कि तपाईँले क्याप्सुल खाएर पनि तपाईँले फाइदा लिन सक्नुभयो, कोडिपाइन जुसबाट पनि तपाईँले फाइदा लिन सक्नुभयो, सिरियल खाँदा पनि तपाईँले फाइदा लिन सक्नुभयो भने अर्को कफीबाट पनि तपाईँले फाइदा लिन सक्नुभयो भने चाहिँ यसमा फाइदा धेरै नै भएकोले गर्दाखेरि तपाईँले क्याप्सुल पनि प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले यसको जुस पनि प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले यसमा यसको सिरियल प्रयोग गर्न सक्नुहुन्छ, अनि यसको कफी पनि प्रयोग गर्न सक्नुहुन्छ। भनेपछि तपाईँहरूको लागि कर्डिसेप्स युज गर्ने विकल्प धेरै छ कि डिएक्सनमा, जब कि अरू ठाउँ नहुन सक्छ यस्तो विकल्प, तपाईँले क्याप्सुल अथवा ट्याब्लेटमा मात्रै पाउन सक्नुहुन्छ, तर हामीसँग त्यस्तो विकल्प धेरै छ। सो अबदेखि तपाईँहरूले सिरियल युज गर्नु भएको छैन, कर्डिसेप्स सिरियल होइन, पाइनएप्पल जुस तपाईँले युज गर्नु भएको छैन भने तपाईँले यसलाई धेरै धेरै प्रयोग गर्ने कोसिस गर्नुहोला। र कोडिपाइन जुस त अफर पनि छ, अघि सरले पनि भन्नुभएको छ कि हामीले एउटा माइक्रोभिटा किन्यो भने 285 ml को दुईवटा माइक्रोभिटाको बोतल पाइन्छ हामीले। यो त एकदमै राम्रो, एकदमै राम्रो अफर हो। यो प्रमोसनलाई तपाईँहरूले स्किप नगर्नु होला। सो यति भन्दै आजको मेरो छोटो प्रेजेन्टेसन मैले यहीँ समाप्त गरेँ। जति पनि तपाईँहरूले फेसबुकमा हाम्रो लाइभमा बसेर धैर्य गरेर सुनिदिनु भयो, हामीलाई सहयोग गर्नुभयो।